यो सेभ सोइल मुभमेन्टबाट अलिकति बुझेको थिएँ मैले डाक्टर साहब, मैले यहाँ पनि सोधेँ कि सोइल जुन त्यो माटो छ हाम्रो, त्यो माटोमै फर्टिलाइजर एकचोटि हालिसकेपछि त्यो माटो नै मरेर जान्छ, भोलिको दिनमा त्यहीँबाट उमार्न सक्दैन भन्ने कुरा पनि आएको छ।
त्यो चाहिँ अब त्यो युजमा भर पर्छ कि कति एक्सटेन्सिभ उनीहरूले युज गरेका छन् भनेर। रिकभरी त नहुने होइन, रिकभरी त हुन्छ नै है, सोइलको उर्वरा शक्ति त बिस्तारै हुन्छ नै, तर रिपिटेडली कति धेरै त्यहाँ युरिया मलदेखि लिएर विभिन्न पेस्टिसाइड कतिको मात्रामा युज गरेको छ भन्ने कुरा हो क्या। तर हामीले बिस्तारै जब त्यो कम गर्न थाल्छौँ, पक्कै पनि माटोमा चाहिँ त्यो फेरि पूर्ण रूपमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब म यो त्यति धेरै ज्ञान त मलाई भएन यसको, त्यही भएर म यसको टिप्पणी गर्न चाहिनँ, तर मलाई लाग्छ त्यो एक्सपोजर कम भयो भने चाहिँ सुधार हुन्छ जस्तो लाग्छ मलाई।
हामी साग खान्छौँ, दाल खान्छौँ, फलफुल खान्छौँ। अब यो हामीलाई सर्वत्र थाहा छ कि जुन हाम्रा कृषिहरूले त्यसलाई उत्पादन गर्दै हुन्छ त्यसमा हालिरहेका पेस्टिसाइड, अब यो त प्रख्यात नै छ, यो त चलिआएको छ। यसलाई यो कसरी त कहाँबाट पाउने कि हामी एकदमै शुद्ध खाना खाइरहेको छौँ भन्ने कुरा?
एक्ज्याक्टली। अब यो हेर्नु, यो लडाइँ भनेको नि, यो लडाइँ हजुरले र मेरो मात्र होइन, यो 3 करोडको लडाइँ हो। यसको लागि एकाउन्टेबल हुने व्यक्ति हुनु पर्यो क्या। यसको लागि कीटनाशक किन्ने अधिकार यो देशमा कसले दिएछ हामीलाई? किसानलाई। कुन कुन कीटनाशक, कुन इन्सेक्टिसाइड, कुन पेस्टिसाइड युज गर्न पाउने नपाउने यो सबै नियमन गर्ने को म हो त?
यस्तो नियम बनाए पनि छ र
किन? एक्ज्याक्टली मैले तपाईँलाई बुझाउन खोजेको हो, यो त एउटा रेगुलेटरी बडी हुनु पर्यो नि। हाम्रो किसानहरूले
कृषि विभाग अथवा कृषि मन्त्रीले यो कुरालाई
यो उहाँहरू एकाउन्टेबल हुनु पर्यो यसको लागि।
हुनु पर्यो।
म त एउटा डक्टरको नाताले यसले यो विषादीयुक्त खानाले शरीरमा पुर्याउने घातको बारेमा कुरा गर्ने हो मेरो कर्तव्य, र व्यक्तिलाई उजागर गर्ने, उसलाई चाहिँ अलर्ट गर्ने हो है। यहाँनिर कुरा, यहाँ कुरा त्यो हो। तर यसको लागि एकाउन्टेबल भनेको त कन्ज्युमर एक्ट हुनु पर्यो है। कुन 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 कीटनाशक, इन्सेक्टिसाइड, पेस्टिसाइड युज गर्न मिल्छ, कुन मिल्दैन है। संसारमा धेरै ब्यान्ड भएको कीटनाशक अझ पनि नेपालमा किसानहरूले चाहिँ युज गरिरहेका छन्। प्राइमरी बिरामी त त्यो किसान हो, म वर्षौँदेखि भन्दै आएको छु है। यसको सबैभन्दा प्रत्यक्ष रूपमा असर पर्ने भनेको किसानलाई हो है।
उसले छर्किँदाखेरि, त्यो इनहेल पनि गरिरहेछ, खाइ पनि रहेछ।
उसले छर्किँदाखेरि
ओके,
एक्ज्याक्टली। त्यसपछि हामी त्यसलाई युज गर्न लाग्छौँ। त्यही भएर अब चारैतिर विषादी नै विषादी छ भने त मेरो कर्तव्य हो कसरी थोरै विषादी चाहिँ हामीले लिनु पर्यो, कसरी विषादीयुक्त के अरे विषादी रहित खाना हाम्रो प्लेटमा आउनु पर्यो। त्यो त हाम्रो एउटा अभियान जस्तो हो, व्यक्तिलाई भन्ने हो, बुझाउने हो। तर जुन कुरा मेरो अधीनमा छैन नि, त्यसको लागि मैले एजुकेसन दिने बाहेक अरू कुनै विकल्प छैन मसँग।
म तपाईँलाई शब्द दिन्छु डाक्टर साहब, डक्टर साहब नेपालबाट हाम्रो संस्थाले चाहिँ एउटा प्रेसर दिनेवाला छौँ आउँदो हाम्रो गभर्मेन्टको कृषि मन्त्रालयमा कि यी सब कुराहरू चाहिँ राम्ररी हेर्नु पर्यो, सबै कुराको राम्ररी जाँच पडताल गरेर मात्र सबभन्दा उपयुक्त के हुनसक्छ त्यसमा लाग्नु पर्यो। तपाईँको मद्दत म माग्नेछु त्यहाँ, किनकि तपाईँको साइन्स, तपाईँको विज्ञानले जति पनि कुन सही कुन गलतलाई छुट्याउन सक्छ त्यहाँबाट हामीलाई
त्यसको लागि म सदा तयार नै छु। हामी सबैको पहल हुनुपर्छ। हाम्रो यो भेज र नन भेज भन्दा पनि हामीले स्वस्थ खाना चाहिँ पाउनु सक्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।